स्वस्ति श्री साम्ब शिवाय नमः। स्वस्ति श्री मातृपितृचरणकमलेभ्यो नमः। शुक्लं ब्रह्मविचारसारपरमां माद्यं जगते व्यापिणे वीणापुष्पकधारिणीं भगवतं जाडीदकारावहाम्। आस्यवाणिजमालिकं विदततिं पद्मासनीं संश्रितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिं प्रदं शारदम्। वर्णानाम् अर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणीविनायकौ। शुक्लाम्बरधरं विष्णु शशिवर्णं चतुर्भुजां प्रसन्नं वदनं ध्याये सर्वविघ्नप्रशान्तये। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्यं त्र्यम्बिके गौरी नारायणि नमस्तुते। गङ्गातरङ्गरमणीयजटापकालं गौरी निरन्तरविभूषितवामभागं नारायणं प्रियमनङ्गमदापहारा वाराणसीपुरपते भज विश्वनाथम्। वाराणसीपुरपते भज विश्वनाथं। वाराणसीपुरपते भज विश्वनाथम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाय विश्वं त्वमेश्वरी देवी चराचरस्य। वाञ्छाकल्पतरुरेभ्यश्च कृपा सिन्धुरेव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। बोले आनंद कंद भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, सद्गुरुदेव महाराज को, आज के आनंद को जय जय श्री राधे। नमः पार्वती पते। हर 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 महादेव शंभो। स्वयं भगवान उमापति गौरीपति भगवान शङ्करको अनन्त अनन्त आशीर्वचने असीम अनुकम्पाद्वारा आयोजित शिव महापुराणको आज हामीहरू सप्तम दिवस को।
सत्रमा समुपस्थित भइसकेका छौँ। सर्वप्रथम त उनी भगवान आशुतोष परमात्मा सबैका पति राष्ट्रदेव पशुपतिनाथ भगवानको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै उनी भगवान विनायक भगवानको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै मुक्तिनाथ भगवान, हरिहर भगवान, कुष्माण्ड देवी भगवती माता, बनस्खण्डी माता, भोटन देवी माता, पाथिबारा माता, वंशगोपाल भगवान, बाँके बिहारी लाल भगवान, भूतेश्वर महादेव, गोपेश्वर महादेव, समस्त देवी देवताको चरणारविन्दमा कोटि कोटि प्रणाम गर्दै र यो शिव महापुराण आयोजना गर्नुहुने the candid photo studio र श्रीमद् भागवत परोपकार सेवा कुञ्ज संस्थाका सम्पूर्ण समितिका पदाधिकारीहरूमा सादर प्रणाम गर्दै यस कार्यक्रमलाई देश विदेशबाट निहालिरहनुहुने र यो कार्यक्रमलाई साथ सहयोग हौसला कमी कमजोरीहरूलाई सुधार गर्नको निमित्त हामीहरूलाई अनेकै माध्यमबाट, सूचनाको माध्यमबाट, प्रत्यक्ष रूपमा हामीहरूलाई भेटेर सल्लाह सुझाव दिनुहुने तमाम श्रद्धालु धर्मानुरागी भक्तजनहरूमा सादर प्रणाम गर्दै हामीहरू शिव महापुराण कथालाई श्रवण गर्दै आइरहेका छौँ। मकवानपुर जिल्लामै पहिलो पटकै अष्टादश अर्थात् 18 पुराण वाचन गर्ने एउटा सङ्कल्पको साथमा र मकवानपुर जिल्लामै एउटा धार्मिक स्थलमा नमुना मन्दिरे अष्टधातुको शिवमूर्ति निर्माणको निमित्त कुनै त्यस्तो उचित स्थानमा हामीहरूले अष्टधातुको शिवमूर्ति स्थापना गर्ने सङ्कल्पको साथमा हामीहरू अगाडि बढिरहेका छौँ। समादरणीय श्रद्धालु भक्तजन, हजुरहरू यो कार्यक्रमलाई निहालिरहनु भएको छ देश विदेशबाट। हामीहरूले पनि एउटै उद्देश्य राखेका छौँ कि यो 18 पुराणको माध्यमबाट देशव्यापी रूपमा रहेर अर्थात् आफ्नो पञ्चभौतिक शरीरलाई प्राप्त गरेर अकालमा ज्यान गुमाउनु परेका त्यस्ता व्यक्तिहरूको सद्गति प्राप्त होस् 18 पुराणको माध्यमबाट र जीवनको वास्तविकता परिचयको विषयमा सबैलाई थाहा होस्, प्राणी जगतमा जन्मेका मनुष्यहरूको वास्तविकता म को भन्ने तत्त्वको विषयमा सबैलाई थाहा होस् भन्ने एउटा उद्देश्यको साथमा यो 18 पुराण हामीहरूले आयोजना गरिरहेका छौँ। हजुरहरूले श्री राधे टिभीको माध्यमबाट, श्री राधे फेसबुक पेजको माध्यमबाट र श्री राधे युट्युबको माध्यमबाट यो कार्यक्रमलाई निहालिरहनु भएको छ र साथसाथै हजुरहरूले यो श्री राधे फेसबुक पेजलाई यदि हजुरहरूले लाइक गर्नुभएको छैन, सेयर गर्नुभएको छैन भने पनि हजुरहरूले सेयर पनि गर्नुहोला श्री राधे फेसबुक पेजलाई पनि। र त्यति मात्र नभएर श्री राधे युट्युब च्यानललाई पनि हजुरहरूले सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला र यो 18 पुराणको कथा जन जनमा पुर्याउने भूमिका हजुरहरूको ठुलो रहन्छ। यसैले हजुरहरूले यो श्री राधे युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नको निमित्त धेरै गाह्रो छैन। युट्युबमा जानुहोला, युट्युबमा गएर श्री राधे टिभीलाई सर्च गर्नुहोला। सर्च गरिसकेपछि हाम्रो श्री राधे टिभीको लोगो छ, त्यही लोगोको आधारमा हजुरहरूले त्यो युट्युबलाई चाहिँ हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ, आफन्तजनहरूमा यो कार्यक्रम पुर्याउनको निमित्त सक्नुहुनेछ। यसैले हामीहरूले हजुरहरूलाई सजिलो होस् भनेर श्री राधे टिभी फेसबुक पेजमा पनि त्यसको लिङ्क राखिदिएका छौँ र स्वयं मेरै आफ्नै फेसबुक पर्सनल फेसबुकबाट पनि हजुरहरूलाई त्यो लिङ्क राखिदिएको छु। हजुरहरूले त्यो लिङ्क खोलेर पनि हेर्न सक्नुहुनेछ र हजुरहरूको अथाह माया अथाह प्रेमद्वारा हामीहरूले यो कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। समादरणीय श्रद्धालु भक्तजन, यो संसारमा जन्मेका सम्पूर्ण प्राणीहरूको हितको निमित्त वेदव्यासजी महाराजले पुराणको रचना गर्नुभयो, शास्त्रको रचना गर्नुभयो र यसै प्रकार 18 पुराणमध्ये एउटा पुराण हो शिव महापुराण। हामीहरू श्रावण महिनामा बसिरहेका छौँ। मैले हजुरहरूलाई बताइरहेको छु कि भोलेनाथको प्यारो महिना भनेको श्रावण मास, त्यही माथि पनि चतुर्मासा सुरु भएको छ, चतुर्मासा शुभारम्भ भएको छ। यो समयमा चाहिँ जो व्यक्तिले चतुर्मासाको व्रत आराधना इत्यादि कर्महरू गर्दछ, भोलेनाथको चिन्तन गर्दछ, त्यस्ता व्यक्तिलाई भगवानले अनन्त अनन्त आशीर्वचन प्रदान गर्नुहुन्छ। यसै प्रकारले जुनसुकै शास्त्रले पनि बताएको छ कि सर्वश्रेष्ठ देवको रूपमा स्वयं भोलेनाथलाई लिएको छ। हामीहरू भगवान भोलेनाथका अनेक प्रकारका महाराज ज्योतिर्लिङ्गहरूको विषयमा परिचर्चा गरिरहेका थियौँ। ज्योतिर्लिङ्गको विषयमा अब ज्योतिर्लिङ्ग भनेको के हो हैन, त्यति मात्र नभएर अब ज्योतिर्लिङ्ग चाहिँ कहाँ कहाँ स्थापना भएको छ इत्यादिको विषयमा हजुरहरूलाई मैले बताउँदै आइरहेको छु। सौराष्ट्र, सोमनाथ, अन्त हिजो हामीहरूले दुईवटा ज्योतिर्लिङ्गहरूको द्वादश ज्योतिर्लिङ्ग मध्ये दुईवटा ज्योतिर्लिङ्गको चाहिँ परिचर्चा गरेका थियौँ। अन्य ज्योतिर्लिङ्गको परिचय हामीहरू आज गर्दछौँ। सर्वप्रथम त म हजुरहरूलाई एउटा कुरा बताउनको निमित्त गइरहेको छु। सबैभन्दा पहिला ज्योतिर्लिङ्ग अर्थात् ज्योतिर्लिङ्ग भनेको भगवानको ज्योतिर्लिङ्ग कुनै व्यक्तिले स्थापना गरेको ज्योतिर्लिङ्ग होइन। त्यो ज्योतिर्लिङ्ग स्वयं भगवानै स्वयं प्राकट्य हुनुभएको स्थान है। भगवानको उसै दिव्य ज्योति, दिव्य शिवलिङ्ग स्थापना भएको स्थान हो। हामीहरू ज्योतिर्लिङ्ग विदेशमा छ हैन, भारतमा छ इत्यादि भन्छौँ, तर मैले हजुरहरूलाई बताइरहेको छु, हामी अति भाग्यशाली छौँ। यो नेपाल भूमि भनेको तीर्थभूमि हो, नेपाल भूमि तीर्थभूमि हो। त्यति मात्र नभएर नेपालमा स्वयं भगवान व्यास अवतार रूप धारण गरेर आइबक्सिनुभयो। वेदव्यासी महाराजले यही पावन भूमिमा बसेर के गर्नुभयो? शास्त्रको रचना गर्नुभयो। यहाँ द्वादश ज्योतिर्लिङ्ग पनि खोज्नको निमित्त हामीहरू दर्शन गर्नको निमित्त हामीहरू कहाँ जान्छौँ? भारतमा जान्छौँ। तर यहाँ द्वादश ज्योतिर्लिङ्ग यही नेपालमै छ भनेर हाम्रा परम पूजनीय प्राप्त स्मरणीय सद्गुरुदेव यसै नेपाल भूमिका प्रथम जगद्गुरु निम्बार्क सम्प्रदायका जगद्गुरु बालसन्त महाराज गुरुदेवले महाराजजीले द्वादश ज्योतिर्लिङ्ग नेपालमै छ भनेर चर्चा गरिरहनु भएको छ। हामीहरूलाई थाहा नै छ। शास्त्रमा प्रमाण सहितै उहाँले द्वादश ज्योतिर्लिङ्ग नेपालमै छ भनेर प्रचार गरिरहनु भएको छ। यसै कारणले गर्दा हामी जब शास्त्रको अध्ययन गर्छौँ, शास्त्रमा प्रवेश गर्छौँ, तब वास्तविकता विषयमा थाहा पाउन सक्दछौँ। हेर्नुहोस्, भगवान कहाँ हुनुहुन्छ, हाम्रो आस्थाको केन्द्रबिन्दु कहाँ हो भन्ने कुरा सबैको एउटा एउटा महत्त्व शास्त्रमा बताइएको छ। अब जस्तै उदाहरणको निमित्त हेरिबक्सेला, पञ्चपाण्डवहरू विचरण गर्दै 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 कहाँ आइपुग्नु भएछ? यही हेटौँडा नगरीमा आइपुग्नु भएछ। सबैभन्दा पहिला विचरण गर्दै आउनुभएको एक हिडम्बासुर नाम गरेको दैत्य चाहिँ पञ्चपाण्डवहरूसँग युद्ध गर्न मार्नको निमित्त आयो। उसै समयमा पञ्चपाण्डवहरूले हिडम्बासुरलाई चाहिँ वध गरेर यो हेटौँडाको नाम सबैभन्दा पहिला हेडम्बा थियो। हेडम्बा नाम गरेको सुरलाई वध गरेको कारणले गर्दा यस पावन पुण्य सुन्दर नगरीको नाम हेटौँडा रहन पुग्यो भनेर हामीहरू थाहा पाउन सक्छौँ। काठमाडौँ भन्छौँ हामीहरूले, पहिला सबैभन्दा पहिला त काष्ठमाण्डव नाम रहेको थियो। सजिलोको लागि हामीहरूले अनेक विषयहरूलाई लिइरहेका छौँ, अनेक शब्दहरूलाई लिइरहेका छौँ। यसै प्रकार उसै द्वादश ज्योतिर्लिङ्ग भनेको स्वयं प्रकट भएको उक्त 12 स्थानमा अवस्थित शिवलिङ्गलाई महाराज ज्योतिर्लिङ्ग भनिएको छ। भगवानका उस दिव्य ज्योतिले युक्त भएको छ। कुनै प्रकारको महाराज बत्तीको आवश्यकता पर्दैन भगवानको त्यो दिव्य द्वादश ज्योतिर्लिङ्गमा। यसै प्रकारले पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाहरूबाट भगवान भोलेनाथले हामीहरूलाई रक्षा गरिरहनु भएको छ। यसै प्रकारले जगद्गुरु बालसन्त महाराजले बताउनु भएको छ कि यो स्कन्द पुराणमा प्रष्ट रूपमा बताइएको अनुसार उस स्कन्द पुराणको मानसखण्ड, हिमाद्रीकै वराह पुराण, शिव पुराणको माध्यमबाट उहाँले यसै पवित्र भूमि नेपालमा नै के छ, द्वादश ज्योतिर्लिङ्ग छ भनेर बताउनु भएको छ। यहाँ बताइरहनु भएको छ कि उहाँले बताउनु भएको छ कि उहाँकै अनुसारमा मैले हजुरहरूलाई पनि यो नेपाल भूमिमै छ है भन्ने यो सन्देश यो श्री राधे टिभीको माध्यमबाट हजुरहरूलाई बताउन गइरहेको छु। अब द्वादश ज्योतिर्लिङ्ग कहाँ कहाँ चाहिँ रहेछ त नेपालको? उसै हामी बाहिर विदेश त जान्थ्यौँ, तर विदेश भन्दा पनि नेपालमै द्वादश ज्योतिर्लिङ्ग मध्ये चाहिँ सबैभन्दा पहिला यहाँ बताउनु भएको छ कि गुरुदेवले दार्चुलामा मल्लिकार्जुन स्थापना भएको छ। हेर्नुहोस्, दार्चुलाकै नजिकमा नागोमा नागेश्वर अनि महाकाली तटमा विश्वनाथ, महाकाली र सरस्यू नदीको तटमा महाराज रामेश्वरम, बैतडीको उसे रावलाद्रिकै पर्वतमा केदारनाथ, अछामको उसे साफे बगरमा वैद्यनाथ, मुस्ताङको उसे शालिग्राम क्षेत्रमा सोमनाथ, अनि कौशिकी तटमा, कौशिकी नदीको उसे तटमा दोलखामा भीमाशङ्करे, अनि खोटाङ रेवा नदीको तटमा महाराज ओमकारेश्वरे, सिन्धुलीको गोमतीमा को उसे नदीको तटमा महाराज त्र्यम्बकेश्वरे, तमोपरि ताप्लेजुङमा हेर्नुहोस्, र काबेली पाँचथरमा नदी उसो सङ्गममा चाहिँ गुफाभित्र चाहिँ स्वयं महाकालेश्वर रूपमा हिमालयबाट प्रकट भएको चाहिँ महाराज जलको नजिकै महाराज घुस्मेश्वर शिवलिङ्ग महाराजीले फेला पार्नु भएको छ, शास्त्रमा लेखिएको छ। मैले बताएँ स्कन्द पुराण र शिव महापुराण अनि वराह पुराणको माध्यमबाट यी द्वादश ज्योतिर्लिङ्ग नेपालमै छ भनेर गुरुदेवले महाराजजीले परिचर्चा गरिरहँदाखेरि हामी नेपालमै भएको द्वादश ज्योतिर्लिङ्गलाई नसम्झिकन अन्य स्थानमा जान्छौँ। हेर्नुहोस्, भगवान देवी देवताको पुण्य नगरी पुण्य क्षेत्र भनेको नेपाल भूमि हो। जति पनि भगवानले अवतार रूप धारण गरेर आइबक्सिनुभयो, यसै पावन भूमिमा आउनुभयो, जहाँ सीता महारानी आउनुभएको छ। त्यति मात्र नभएर स्वयं साक्षात् जगतैलाई रक्षा गर्नको निमित्त वरावतार रूप धारण गरेर आइबक्सिनुभयो भगवानले। यसै प्रकार नेपालमा जन्मन पाउनु पनि अहोभाग्य हो समादरणीय श्रद्धालु भक्त। त्यति मात्र नभएर सत्सङ्गमा उपस्थित भएर सत्सङ्गको माध्यमबाट जीवनलाई धन्य बनाउन पाउनु भनेको पनि हामीहरूको अहोभाग्य हो। पूर्वजन्ममा गरेका सत्कर्म जब वशीभूत हुन्छ, जब हामीहरूको नजिकै समुपस्थित हुन्छ, तब हामीहरू अनन्त अनन्त भगवानको उसै आशीर्वचनलाई प्राप्त गर्न सक्दछौँ। संसार रूपी चक्रव्यूहबाट उत्तम लोक प्राप्त गर्नको निमित्त सक्दछौँ। जो व्यक्तिले यो द्वादश ज्योतिर्लिङ्गको दर्शन गर्दछ अनि भगवान भोलेनाथको ओम नमः शिवाय मन्त्र मात्रै जप्छ नि समादरणीय श्रद्धालु भक्तजन, कल्मषहारिणी, सबै कल्मषहरू हरण गरिदिनेवाला हुनुहुन्छ भोलेनाथ। जो व्यक्तिले भोलेनाथको शिवालयमा गएर प्रणाम मात्रै गर्दछ, शिव भक्तलाई मात्रै प्रणाम गर्दछ भने पनि त्यो व्यक्तिले अनन्त आशीर्वचन प्राप्त गर्छ भनिएको छ। तर हाम्रो समाजमा अहिले यस्तो छ, हामीहरूलाई कति कल्चरहरूको विषयमा, कति उसै पर्वहरूको विषयमा र आदर गर्ने पद्धतिको विषयमा हामीहरूलाई थाहा नै छैन। कोही व्यक्तिलाई हामीहरूले भेटिहाल्यौँ भने पनि, यसो बाटोमा भेट्यौँ भने अनि कतै कुनै व्यक्तिको घरमा, प्रतिष्ठित व्यक्तिको घर गयौँ भने पनि हामीहरूको चलन के आएको छ अहिले, दुई हात भन्दा पनि यसो एक हात उठाएर हजुर हजुर ल राधे राधे नमस्कार हजुर भन्ने चलन छ हामीहरूको। एक हस्ते नभन्छ, एक हातले कहिले पनि नमस्कार गर्नु हुँदैन। एक हात उठाएर कहिले पनि महाराज ठुला व्यक्तिहरूलाई चाहिँ के गर्नु हुँदैन, प्रणाम गर्नु हुँदैन। एक हातले राधे राधे पनि भन्नु भएन, एक हात उठाएर महाराज ओम नमः शिवाय पनि भन्नु भएन। यदि तपाईँले एक हात उठाएर कुनै व्यक्तिलाई महाराज पुकार्नुहुन्छ, राधे राधे भन्नुहुन्छ, बोलाउनुहुन्छ अनि ओम नमः शिवाय भन्नुहुन्छ, तपाईँले गरेका सम्पूर्ण पुण्यहरू के भएर जान्छन्? नष्ट भएर जान्छ। गुरुजनलाई, आमालाई, मातापिता, आफन्तजने, ठुला व्यक्तिलाई, आफूले आदर गर्नुपर्ने व्यक्तिहरूलाई कहिले पनि हामीहरूले एक हात उठाएर कहिले पनि नमस्कार गर्नु हुँदैन। एक हातले उठाएर गरियौँ भने हजुरले गरेका कर्महरू सबै के हुन्छन्? निष्फल भएर जान्छन्, पुण्य समाप्त भएर जान्छ। यसै कारणले गर्दा एक हात उठाएर कहिले पनि कुनै व्यक्तिलाई नबोलाउनु, नमस्कार नभन्नु, ओम नमः शिवाय कहिले पनि नभन्नु होला। बोली आनन्द कन्द भगवानको। यसै प्रकारे भगवान भोलेनाथ भनेको सबैका प्राणदातक हुनुहुन्छ, संहारकर्ता पनि हुनुहुन्छ भोलेनाथ, आशुतोष पनि हुनुहुन्छ। देवादिदेव महादेव त्यत्तिकै भनिएको होइन। हेर्नुहोस्, स्वयं महाभारतमा भगवान कृष्ण भन्नुहुन्छ कि देवदेवताहरूमा सर्वश्रेष्ठ देवता हुनुहुन्छ को? महादेव। महादेव हुनुहुन्छ। स्वयं महाभारतमा स्पष्ट रूपमा बताइएको छ, भगवान कृष्ण भन्नुहुन्छ अन्य देवदेवताहरूभन्दा स्वयं शिव के हुनुहुन्छ? सर्वश्रेष्ठ हुन्छ। त्यही भएर त देवको पनि देवको पनि देवादिदेव महादेव। आहा, हेर्नुहोस् त, यस्ता भगवान भोलेनाथको चरित्रहरूलाई हामी श्रवण गरिरहेका छौँ। श्रावण मास छ समादरणीय श्रद्धालु भक्तजन, त्यही माथि पनि भोलेनाथको उपासनाको महिना, व्रत बस्नुभएको छ, चतुर्मासाको व्रत आराधना गरिरहनु भएको छ, साउन महिनाको व्रत आराधना गरिरहनु भएको छ। यसै कारणले गर्दा हामीहरूले पनि यसै देवादिदेव महादेवको अष्टधातुबाट निर्माण गर्ने शिवमूर्तिलाई पनि अगाडि सारेका छौँ। हजुरहरूले यो महान कार्यलाई ठिक लाग्छ भने हजुरहरूले पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामीहरूले स्क्रिनमा राखिदिएका छौँ नम्बरै, हजुरहरूले त्यो नम्बरमा फोन गर्न सक्नुहुनेछ र यसै कार्यक्रमको विषयमा बुझ्नको निमित्त पनि सक्नुहुनेछ। र यहाँ अब हामी यो शिव महापुराण धेरै दिनसम्म श्रवण गर्दैनौँ। अब केही दिनमै यो शिव पुराण कथालाई विश्राम दिलाउनेछौँ। तत्पश्चात फेरि दोस्रो पुराण हामीहरू सञ्चालन गर्नेछौँ। र हिजो हामीहरूले श्रवण गरिरहेका थियौँ कि द्वादश ज्योतिर्लिङ्ग, मैले अघि नै पनि बताएँ, द्वादश ज्योतिर्लिङ्ग दर्शनको निमित्त धेरै टाढा जानु पर्दैन, धेरै टाढा द्वादश ज्योतिर्लिङ्गको दर्शन गर्नको निमित्त जानु पर्दैन। हजुरहरूले नेपालकै यो पुण्यदायिनी क्षेत्रमा बसेर द्वादश ज्योतिर्लिङ्गको दर्शन गर्नको निमित्त पाउनुहुनेछ। अघि मैले भर्खरै हजुरहरूलाई बताइसकेँ कि द्वादश ज्योतिर्लिङ्ग कहाँ कहाँ पर्छ, कुन कुन जिल्लामा पर्छ, कुन स्थानमा चाहिँ विराजमान भएर बस्नुभएको छ भन्ने कथा मैले अहिले भर्खरै हजुरहरूलाई बताएँ। यहाँ हिजो हामीहरूले श्रवण गरेका थियौँ स्वयं सुतजी महाराजले शौनकादिक ऋषिहरूलाई अनि नन्दीश्वरले महाराज सनकादिक ऋषिहरूलाई, ब्रह्माजीले स्वयं नारद नाम गरेका ऋषिलाई यो शिव महापुराण कथा श्रवण गराउँदै आइरहनु भएको छ। र हिजो सोमनाथ शिवलिङ्गको उत्पत्तिको विषयमा परिचर्चा गऱ्यौँ, मल्लिकार्जुन शिवलिङ्गको विषयमा परिचर्चा गरेका थियौँ, महाकाल ज्योतिर्लिङ्गको उत्पत्तिको विषयमा पनि हामीहरूले हिजो परिचर्चा गरिसकेका छौँ। पुनः महाकाल उसै शिवलिङ्गको विषयमा महत्त्वको विषयमा पनि हिजो हामीहरूले परिचर्चा गऱ्यौँ। अब हामीहरू ओमकारेश्वर महादेव अर्थात् ओमकारेश्वर ज्योतिर्लिङ्गको विषयमा परिचर्चा गर्न लागिरहेका छौँ। सुतजी महाराजसँग शौनकादिक ऋषिहरूले प्रश्न गर्न लागे, प्रभु अब यो बताउनुहोस् कि अब हामीहरूलाई ओमकार शिव चौथो ज्योतिर्लिङ्गको कथाको विषयमा बताउनुहोस् है। ओमकारेश्वर, हेर्नुहोस् त, ओम तत्त्वमै ब्रह्मा विष्णु लुक्नु भएको छ। ओमकार बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनी, स्वयं भनिएको छ ओमकार बिन्दु शक्ति, ओमकार बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनो कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। ओमकार तत्त्वमा त्यो शक्ति छ अरे के सबै देवदेवताहरूलाई पुकार गरेको उसै फल प्राप्त गर्न सक्दछौँ। ओमकार उसै ओमकारेश्वर महादेव अर्थात् ज्योतिर्लिङ्गको विषयमा महत्त्वको विषयमा हामीहरूलाई बताउनुहोस्। स्वयं सुतजी महाराज शौनकादिक ऋषिहरूलाई बताउन लाग्नुभयो, हे ब्रह्मज्ञानले परिपूर्ण भएका शौनकादिक ऋषिहरू, यही कथा प्रसङ्ग स्वयं ब्रह्माजीले नारद नाम गरेका ऋषिलाई गोकर्ण नामकै शिवको उसै पूजाको विषयमा बताउनु भएको थियो र साथसाथै त्यही प्रसङ्ग अनुसार म तिमीलाई ओमकारेश्वर महादेवको विषयमा बताउनेछु। र गोकर्णको पूजनको पद्धतिको विषयमा बताउनु भयो, विन्ध्या पर्वतको विषयमा पूजाको पद्धतिको विषयमा बताउनु भयो। विन्ध्यालाई ओमकार चढाइयो, म जस्तो कोही छैन भनेर नारद मुनिले महाराज ओमकारेश्वर उसो सुमेरु पर्वतमा बसेर अगाडि केही नहोस् भनेर उसै विन्ध्यालाई खिन्नता पैदा गराउँदै महाराज त्यहाँबाट अगाडि बढेको कथा प्रसङ्गलाई यहाँ स्मरण गराइरहनु भएको छ। ओमकारेश्वरे उसै शिवलिङ्गको जो व्यक्तिले महाराज नित्य पूजन गर्दछ, स्मरण गर्दछ, कार्य सिद्ध हुन्छ भनेर बताइएको छ। दुःख कष्टहरू पनि नष्ट भएर जान्छन्। विन्ध्यालाई आनन्द प्रदान गर्नको निमित्त विन्ध्याको उसै त्यो पति गुमाउनु पर्दाको पीडालाई दूर गराउनको निमित्त यहाँ स्वयं ओमकारेश्वरको आराधना, स्तुति, मनन, चिन्तन गरेको अन्तिम समय भगवानले ओमकारेश्वर स्वरूप धारण गरेर ज्योतिर्लिङ्गको उत्पत्ति गराइ बक्सिनुभयो। अभिष्टदायक हुनुहुन्छ, भुक्तिदायक हुनुहुन्छ, मुक्तिदायक हुनुहुन्छ ओमकारेश्वर शिवजीको पूजा गर्नाले अनन्त अनन्त आशीर्वचन प्राप्त गर्न सकिन्छ। ओमकारेश्वर महात्म्यको विषयमा पनि यहाँ बताइरहनु भएको छ। अब म तिमीलाई अन्य कथा प्रसङ्ग केदारेश्वर महादेवको विषयमा पनि बताउनेछु। अब केदारेश्वर महादेव हेर्नुहोस्, यसको विषयमा हामीहरूले धेरै चिन्तन गर्नुपर्ने विषय छ। यो विषय हामीहरूलाई जान्नै पर्ने विषय छ। हामीहरू केदारनाथ जान्छौँ होइन? अब यहाँ बताइरहनु भएको छ सुतजी महाराज शौनकादिक ऋषिहरूलाई, हे शौनकादिक ऋषिहरू, धर्मपुत्र नरनारायणको कथा मैले तिमीहरूलाई बताइसकेको छु। हेर्नुहोस्, नरनारायण भगवानका उसै कथा प्रसङ्ग मैले बताइसकेको छु, जहाँ उसै प्रसन्न हुनुभएकोले नर नारायण प्रार्थना गर्नुभयो। स्वयं आफ्नै उसै स्वरूपले रहनु भएको छ भगवान नरनारायण भगवान। हिमाश्रित केदार नामक ज्योतिर स्वरूप भएर केदारेश्वर हुनुभएको छ भगवान स्वयं भोलेनाथ। जसले उहाँको पूजा आराधना गर्दछ उसको सम्पूर्ण मनोवाञ्छित फलहरू प्राप्त हुन्छ, पूर्ण हुन्छ नै भनेर यहाँ जानकारी दिलाउनु भयो। र यहाँ पञ्च पाण्डवहरूले पनि महाराज जुन पञ्च पाण्डव गणे त्यहाँ पुगेर केदारनाथमा पुगेर महिष रूपलाई शिरोच्छेदन गरेर महाराज शिर काटेर शिरोभागलाई नेपालमा उछिट्याइदिएर पञ्च पाण्डवहरूले पूजा गरेका थिए। र भारतवर्षमा आजसम्म केदारेश्वर केदारनाथ केदारनाथको ठुलो महत्त्व छ, ठुलो महिमा छ। यसै प्रकार यहाँ बताइरहनु भएको छ। शिरभागलाई चाहिँ कहाँ पठाइदिनु भयो? उछिट्याइदिएर नेपालमा पठाइदिनु भयो। महिष नाम गरेको महाराज उसै रूपलाई शिरछेदन गरेर चाहिँ नेपालमा पठाइदिनु भयो। तल्लोपट्टिको भाग केदारेश्वर उसै केदारनाथको रूपमा बसिरहे। बद्रीवन जाने उसै जीवन मुक्त हुनेछन् भनेर यहाँ जानकारी दिलाउनु। केदारनाथ अनि बद्रीवन अर्थात् बद्रीनाथ जानेवाला व्यक्तिहरूले चाहिँ उत्तम मुक्ति गति प्राप्त गर्न सक्दछन्। अब स्वयं सुतजी महाराज शौनकादि ऋषिहरूलाई बताइरहनु भएको छ कि भीमेश्वरको कथा श्रवणले मात्र मनुष्यहरूको सारा इच्छा पूर्ण हुन्छ भनेर मैले तिमीहरूलाई बताएँ। यही कथा प्रसङ्ग स्वयं नन्दिकेश्वरले महाराज सनकादिक ऋषिहरूलाई बताएका थिए, मैले पनि तिमीहरूलाई बताएँ कि भीमेश्वरको दर्शन गर्नाले अनन्त अनन्त पुण्य फल प्राप्त गर्न सक्दछन्। पूर्व समयमा भीम नामक एक राक्षस थियो, जसले आफ्नी आमा कर्कटी राक्षसीलाई बाबुको नाम सोध्यो। उसले जवाफ दिन, तेरो पिताको नाम रावण हो, रावणको भाइ कुम्भकर्ण यही पर्वतमा भेटिए, जसलाई रामचन्द्रले मारिदिनु भयो। मेरी माता पुष्क शिर पिता कर्कटलाई एक ऋषिले तपस्याको प्रभावद्वारा महाराज भस्म गरिदिए र साथसाथै तेरा बाबुले मलाई लङ्का पनि लगेनन्। यो सुनेर महाराज भीम राक्षस क्रोध भयो, विचार गर्यो कि अब हरिलाई दुःख दिन्छु भनेर ब्रह्माजीलाई खुसी तुल्याउन तपस्या गर्न लाग्यो। महाराज कसले? स्वयं भीमले, भीम नाम गरेको राक्षसले तपस्या गर्न लागे, उपासना गर्न लागे। अन्तिम समयमा ब्रह्माजी आउनुभयो, वरदान माग भन्दाखेरि त्यो बालक उसो अन्त्यत उसै बलशाली हौँ भनेर भीमले वर माग्यो। ब्रह्माले तथास्तु भनिदिनु भयो, वर दिनुभयो र सारा देवदेवताहरूलाई जितेर प्रलय गर्ने एउटा निर्णय गर्यो। कामरूप देशका उस स्वामीलाई जितेर कोष समेत हरण गर्यो महाराज। पछि गएर काम रूपेश्वरे शिवभक्त भएकोले जेल हालिदिए। त्यहाँ बसेर महाराज उस व्यक्तिले पनि भगवान भोलेनाथको उपासना गर्नका निमित्त लाग्यो। कामरूपेश्वर शिवभक्तले भगवानको आराधना गर्न लाग्यो जेलमै बसेर। शिवको गणहरू आएर अनेक प्रकारले महाराज आराधना गर्नका निमित्त लागे। भीम राक्षसलाई मार्नको निमित्त शिवबाट आज्ञा भयो कि कामेश्वरलाई मेरो भजन गर, अझै मेरो आराधना जसरी गरिरहेका छन् त्योभन्दा नि तीव्र तरिकाले गर भनेर बताउनु, अवश्यमेव म रक्षा गर्नेछु भनेर कामेश्वरलाई बताएर आफ्नो आफ्नो स्थानमा पठाइदिनु भयो। र अन्तिम समयमा स्वयं भगवानले कामेश्वरलाई रक्षा गर्नका निमित्त उसै काम रूपेश्वरे पार्थिव शिवलिङ्गको आश्रित एवं ध्यानमग्न भए शिवले पुनः आफ्नो भक्तको कार्य सिद्ध गराउनको निमित्त भगवानले उसै समयमा स्वयं भीमेश्वर अवतार रूप धारण गरेर आइबक्सिनुभयो। जो व्यक्तिले भीमेश्वरे महादेवको आराधना गर्दछ, चिन्तन गर्दछ भने त्यस्ता व्यक्तिहरूले अनन्त अनन्त आशीर्वचनै प्राप्त गर्दछन् द्वादश ज्योतिर्लिङ्ग मध्ये। अनि विश्वेश्वर महादेव र काशीमा रुद्रगमनको कथा प्रसङ्गलाई पनि स्मरण गराइरहनु भएको छ। यो विश्वेश्वर महादेव म तिमीलाई विश्वेश्वर महादेवको उसै कथा विषयमा बताउनेछु, ध्यान दिएर सुन। जसै संसारमा जति पनि वस्तुहरू देखिएका छन् ती सबै निराकार सनातन चिदानन्द स्वरूप नै हुन्छन्। उनै परमेश्वर कुनै अर्को हुने छैनन्। एकबाट अर्को इच्छा अनुसार आफ्नो स्वरूपलाई परिवर्तन गर्नका निमित्त सक्दछन्। भगवानले सगुण रूपमा हुनुहुन्छ, निराकार हुनुहुन्छ, परब्रह्म परमात्मा परमेश्वर सगुण साकार हुनुहुन्छ भगवान। यस प्रकारले महाराज भगवान विश्वेश्वरे परमात्मा परमेश्वरले सारा लोकको कल्याणको निमित्त भनेर स्वरूपैको आगमन गराउनुभयो। विश्वनाथ पार्वती सहित काशीमा रहन लागे महाराज र विश्वेश्वरे विश्वनाथलाई पार्वती सहित काशीमा रहन प्रार्थना गर्नुभयो, जहाँ रहनाले काशीका व्यक्तिहरू, काशीमा जानेवाला व्यक्तिहरू मुक्तिगति प्राप्त गर्न सक्दछन् भनेर बताउनुभयो। विश्वेश्वर ज्योतिर्लिङ्ग महिमाको विषयमा पनि यहाँ बताउन लागिरहनु भएको छ। जो व्यक्तिले उसै अविमुक्त उसै लिङ्गको महात्म्यलाई चिन्तन गर्दछ, ध्यान गर्दछ, मनन गर्दछ भने महाराज उसै विश्वेश्वरको ठुलो महात्म्यको विषयमा मैले तिमीलाई बताएँ र अब यसपछि म तिमीलाई त्र्यम्बकम देवको महात्म्यको विषयमा बताउनेछु। त्र्यम्बकेश्वर महादेवको अवतार स्वरूपको विषयमा बताउनेछु। पहिले गौतम नाम गरेका एक ऋषि हुनुहुन्थ्यो, समादरणीय श्रद्धालु भक्तजन। उनकी परम धार्मिक स्त्री थिइन् एउटा अहिल्या थियो। दक्षिणे ब्रह्मा नामकै पर्वतमा 10,000 वर्षसम्म तपस्या गर्न लागिन्। 100 वर्षसम्म नै पानी पनि पिनन्, पानी अचाउँदा पनि अचाइनन्। अनि प्राणायाम गर्दथिन्, तपस्या गर्दथिन्, प्रसन्न मुद्रामा बस्दथिन्। वरुण आएर वरदान माग भनेर अनुरोध गर्नुभयो, तैपनि पानी उसै क्षेत्रमा पानी पनि बर्सेको थिएन। पानी बर्साउन पनि उसै पानी बर्साउने वरदान मागिन्। वरुण भन्नुहुन्छ, महादेव बाहेक अरू कसैले पनि पानी पार्न सक्दैनन्, यसै कारणले गर्दा तिमी महादेवको आराधना गर। महादेवको आराधना गर्नका निमित्त लागिने वरुणले गौतमीलाई भनिन्, तपाईँको यो अक्षय फल भएको तीर्थ हुनेछ, यो तपाईँले तपस्या गरेको स्थान उत्तम पुरुषहरूको उसै दुःख सहन, दुःखको निमित्त दुःख कष्ट प्राप्त गरिरहेका हुन्छन्, त्यो दुःख कष्ट पनि दूर हुनेछ यो क्षेत्रमा आइसकेपछि भनेर महाराज गौतम की धर्मपत्नीले तपस्या गरिन्। अन्तिम समयमा स्वयं अहिल्या आफै गएर महाराज गणेश भगवानलाई पनि खुसी पार्न लाग्नुभयो, भोलेनाथलाई पनि खुसी पार्नुभयो। भगवानले महाराज त्र्यम्बकेश्वर रूप धारण गरेर उसै गौतमीलाई दर्शन उसै अहिल्यालाई दर्शन दिलाउनुभयो र साथसाथै गणेश शिवको पूजा आराधना गर्दै सुखपूर्वकै शिष्य शिष्यको साथमा पनि मान भाव राखिने र सबै देवदेवताहरूलाई प्रसन्न पार्नुभयो। त्र्यम्बकेश्वर महादेवको रूपमा समुपस्थित भइबक्सिनुभयो। गौतम ऋषिको उस चरित्रको विषयमा जानकारी दिलाउँदै वैद्यनाथ ज्योतिर्लिङ्गको महत्त्वको विषयमा पनि यहाँ बताउन लाग्नुभयो। समादरणीय श्रद्धालु भक्तजन, हजुरहरू हेर्दै हुनुहुन्छ अहिले श्री राधे टिभीको माध्यमबाट शिव महापुराण द्वादश ज्योतिर्लिङ्गहरूको विषयमा हामीहरू परिचर्चा गरिरहेका छौँ। यो उसै द्वादश ज्योतिर्लिङ्ग कुनै व्यक्तिले, अघि नै पनि मैले बताएँ, कुनै व्यक्तिले स्थापना गरेको होइन। पहिला पहिला सत्ययुग त्रेतायुग द्वापरमा ज्योतिको आवश्यकता, उसै बत्तीको आवश्यकता पर्दैन थियो। यति तेजले परिपूर्ण भएको द्वादश ज्योतिर्लिङ्ग आज पनि त्यो शक्ति त्यो द्वादश ज्योतिर्लिङ्गमा प्राप्त गर्न सक्दछौँ। यसै प्रकारले वैद्यनाथ ज्योतिर्लिङ्गको महात्म्यको विषयमा यहाँ जानकारी दिलाउनुभयो र यहाँ स्वयं बताइरहनु भएको छ, जब राक्षस अधिपति रावणले कैलाशमा गएर महाराज शिवको आराधना गर्यो। कसले? रावणले। रावणले शिवको आराधना गर्न लाग्यो। शिवलाई सन्तुष्ट बनाउनको निमित्त ठुलो एउटा खाडल खन्यो। महाराज त्यहाँ शिव राखी शिवलाई पनि राखेर ठुलो खाडाले बनाएर हवन गर्नको निमित्त लाग्यो। कसले? स्वयं रावणले शिवलाई राखेर हवन गर्न लागे। नौसिर काटेर होमिसकेपछि शिव प्रसन्न भएर जस्तो तिमी वरदान माग भनेर यहाँ उसै रावणको नजिकैसम्म उपस्थित हुनुभयो। शिवलाई लङ्का लैजाने इच्छा गर्यो, लौ हुन्छ भनेर भगवान पनि उसै लङ्काको बिचमा गएर राखिदियो। महाराज स्थिर बनाएर राखिदिए। सतमार्गमा बोकेर हिँड्यो र बाटोमा लघुशङ्का लागेको थियो। महाराज कुनै एकै गोपाललाई लिन दिएको थियो। अन्तिम समयमा महाराजले भैमा राखिदियो त्यो व्यक्तिले त्यो ज्योतिर्लिङ्गलाई। रावणले तपस्या गरेका अन्तिम समयमा महाराज भोलेनाथ प्रसन्न हुनुभयो। रावण भन्छ कि मेरो लङ्कामा गएर बस्नु पर्यो। उसै समय भगवान भन्नुहुन्छ ल हिँड नि त जाउँ। बोकेर लिएर गइरहेको थियो। आधी बाटोमा पुग्ने बित्तिकै रावणलाई महाराज लघुशङ्का लागेछ। एउटा व्यक्तिलाई गोपाललाई हातमा राखिदिएर लघुशङ्का गर्नको निमित्त गएको, भारलाई थाम्न सकेनन्, भुइँमा राखिदिएका थिए। अनि त्यही स्थान ज्योतिर्लिङ्ग भइदियो। त्यसको नाम हो वैद्यनाथेश्वरै उत्पन्न हुनुभयो। त्यहाँबाट सारा उसै वर पाएको आफ्नी स्त्रीलाई बतायो नारद गएर महाराज वर सत्य होइन, बरु कैलाश नै बिगारिसक्यो महाराज रावणले भनेर अनेक प्रकारले महाराज राम्रा उसै दुस्समाचारहरू प्रस्तुत गर्न लागे। यस प्रकार महाराज शिवजीले शिवबाट आज्ञा भयो, रावण तेरा हातको उसै सेखी झार्नेवाला उसै झार्ने शक्ति चाँडै पैदा हुनेछ, त आज नराम्रो नराम्रो कर्महरू गरिरहेको छ, तँलाई मार्नेवाला कोही आउनेछ भनेर आज चाहिँ उसै बताउनु भयो। शिवजी त्यहाँबाट के हुनुभयो? वैद्येश्वर महादेव उसै माने उसै वैद्येश्वर महादेवको यो शिवलिङ्गको विषयमा रावणले गरेको तपस्या साधनाको विषयमा जसले चिन्तन गर्दछ, उपासना गर्दछ भने त्यस्ता व्यक्तिहरूले अनन्त अनन्त आशीर्वचन प्राप्त गर्दछन्। अनेक प्रकारका पापात्मक कर्महरू के हुनेछन्? नष्ट भएर जानेछन्। बोले आनन्द कन्द भगवानको। र यस प्रकार भगवानले उसै वैद्यनाथ स्वरूप धारण गर्नुभयो। नागेश्वर ज्योतिर्लिङ्गको विषयमा पनि यहाँ बताइरहनु भएको छ। उसै भगवानले नागेश्वर ज्योतिर्लिङ्ग दारुक वनमा पश्चिम उसो समुद्रको पश्चिमपट्टि दिशामा 16,000 योजनले फैलिएको महाराज स्थानमा चाहिँ आफूलाई स्थापित गरिबक्सिनुभयो। नन्दी शिवभक्त सुप्रिय नामक वैश्यले महाराज भगवान भोलेको आराधना गरेका थिए, जसले रुद्राक्ष धारण गरेर शिवको पूजा नगरिकन खाए, रुद्राक्षी माला धारण गरेर पनि शिवको आराधना इत्यादि नगरिकन भोजन गरेको कारणले गर्दा उसै पछि गएर उनलाई चाहिँ आनन्द प्रदान गर्नका निमित्त साधना देखेर भगवानले नागेश्वर ज्योतिर्लिङ्गको उत्पत्ति गराइबक्सिनुभयो। र यसै प्रकार नागेश्वर ज्योतिर्लिङ्गको उत्पत्तिको विषयमा यहाँ जानकारी दिलाउँदै रामेश्वर ज्योतिर्लिङ्गको उत्पत्तिको विषयमा पनि जानकारी दिलाउनु भयो। अब रामेश्वरम, रामको पनि ईश्वर रामेश्वरम हैन। भगवान भोलेनाथ स्वयं रामलाई इष्ट स्वरूप रूपमा पुकार गर्नुहुन्छ, स्वयं राम भगवान शिवलाई इष्टको स्वरूपमा पुकार गर्नुहुन्छ। यसै प्रकार देवदेवताहरूमा कहिले पनि भिन्न भाव छैन। समादरणीय श्रद्धालु भक्तजन हेर्नुहोस् त, स्वयं भगवान राम लङ्का जानका निमित्त रामेश्वर स्थापना गर्नुभयो र जब भगवान भोलेनाथलाई रामचन्द्र भगवान हर समय 1008 पुष्प चढाउनुहुन्थ्यो। एक दिनको कुरा चढाउँदै जाने क्रममा भगवानलाई 1008 उसै पुष्प चढाउने गन्दै चढाउँदै गन्दै चढाउँदै जानुभएको थियो। अन्तिम समयमा 1007 मात्रै भए, एउटा पुष्प पुगेन। उसै समयमा भगवानलाई लाग्यो कि आज पुष्प छैन भने म आफ्नै नेत्र निकालेर भगवानलाई चढाइदिनेछु।
नेत्र निकाल्न लागेका उसै समयमा भगवानले दिव्य स्वरूपै दर्शन दिलाउनु भयो र साथसाथै मेरो पनि ईश्वर तपाईँ हुनुहुन्छ। यसरी भगवानले रामलाई उसै रामेश्वरम स्थापना गरेको कथा प्रसङ्ग स्मरण गराउन लाग्नुभयो। जब रावणले महाराज सीता महारानीलाई हरण गरेर लङ्का लिएर गएको थियो, लङ्का लिएर गइसकेपछि अब लङ्का जानको निमित्त त धेरै गाह्रो छ समादरणीय श्रद्धालु भक्तजन, समुद्रमा पुल पनि छैन, के गर्ने त? भोलेनाथको आराधना गर्नका निमित्त लागे। त्रेतायुगमा रामचन्द्र भगवानले रामेश्वर उसे रामले स्थापित गर्नुभएको थियो रामेश्वर। जब रावणले सीतालाई हरण लिएर गएको थियो महाराज, सुग्रीव हनुमान लक्ष्मण सहित रामले विचार गर्नुभयो कि तिर्खा लागिरहेको छ, जल मगाउनुभयो अनि सम्झाउनु भयो कि मैले त शिवजीको पूजा गरेको छैन भनेर पार्थिव पूजा गर्न लाग्नुभयो, स्तुति गर्न लाग्नुभयो, आफ्नो दुःखको सबै कुरा भगवानलाई बताउनु भयो। रावण बलवान छ, समुद्रमा उसै अगाध छ, त्यहाँ शिव प्रकट भएर भन्नुभयो कि रामचन्द्र भगवान, यो आराधना तपस्या देखेर अति प्रसन्न भएको छु, अब तिमीले एउटा के गर्नु पर्यो भने लङ्का जानको निमित्त तिमीले समुद्र पारी हुनको लागि उसै रावणकोमा जानको निमित्त, रावणलाई मारेर सीता महारानीलाई ल्याउनको निमित्त तिमीले के गर्नुपर्दछ, समुद्रमा पुल निर्माण गर्नुपर्दछ, सेतु बन्धन गर। उसै समय अनन्त आशीर्वचन प्रदान गर्नुभयो। राम भगवानले उसै समुद्रमा महाराज समुद्र उसै बन्धन गर्नुभयो, पुल बनाउनु भयो। त्यहाँबाट लङ्कामा गएर रावणलाई वध गरेर भगवानले सीता महारानीलाई साथमा लिएर त्यहाँबाट पुनश्च फर्किनुभयो। रामचन्द्र अयोध्या पाल्नुभयो। यसै प्रकारले रामेश्वरको महिमा साह्रै ठुलो छ समादरणीय श्रद्धालु भक्तजन। जो व्यक्तिले यो दिव्य कथालाई सुन्दछ, जसले अवश्य नै यसै लोकमा होइन परलोकै, यस लोकमा दुवै लोकमा उसले मुक्ति प्राप्त गर्दछ, भुक्ति मुक्ति सबै कुरा प्राप्त गर्दछ। रामलाई पनि आनन्द प्रदान गरिदिनेवाला रामेश्वरमको भगवानले स्थापना गर्नुभयो। रामेश्वरम शिवलिङ्गको उत्पत्ति भयो महाराज। अनि त्यति मात्र नभएर मुनीश्वर यसै प्रकार भगवानले घुस्मेश्वर ज्योतिर्लिङ्गको विषयमा पनि यहाँ स्वयं सुतजी महाराजले बताउनुभयो। जसले यसको महत्त्वलाई बुझ्दछ, यसलाई चिन्तन गर्दछ, ध्यान गर्दछ भने महाराज उसको अनन्त अनन्त आशीर्वचन भोलेनाथले प्रदान गर्नुहुनेछ। दक्षिण भागमा पर्दछ महाराज, जो देव नामक पर्वत छ, जहाँ सुधर्मा ब्राह्मण बस्नुहुन्थ्यो। उनके ब्राह्मणी शिवभक्त थिइन्, उनका छोरा थिएनन् शिवभक्त। ब्राह्मणीमा पुत्र इच्छा थियो, छोरा प्राप्त गर्ने एउटा इच्छा जागृत भइरहेको थियो। ब्राह्मणीले हत्ते हालिसकेपछि स्वयं सुधर्मा ब्राह्मणले भन्नुभयो कि शिवजीको आराधना गरौँ, अवश्यमेव भोलेनाथले केही न केही त प्रसादको रूपमा प्रदान गर्नुहुनेछ सन्तान। उसै समयमा ब्राह्मणीले महाराज पुत्र प्राप्ति गर्ने इच्छा गरिरहेकी थिइन्। ब्राह्मणीले हत्ते हालेपछि शिव सम्झेर दुईवटा थुङ्गा महाराज फ्याँकिदिएकी थिइन्। एउटा छोरो सम्झेर एउटा पुष्प फालिदिन्, दोस्रो उसै फुल सम्झेर दोस्रो फुल फालिदिने। अन्तिम शिवलाई सम्झेर अनि त्यो पुष्प गएर शिवलिङ्गमा पर्यो महाराज। अन्तिम समयमा उसै स्थानमा भगवानले घुस्मेश्वरे शिवको उत्पत्ति गर्नुभयो र ब्राह्मणीको त्यो शिवभक्त भावलाई देखेर भोलेनाथले ब्राह्मणीलाई के गर्नुभयो, पुत्र प्रदान गर्नुभयो। र यस प्रकार भगवान भोलेनाथले अनेक प्रकारका लीलाहरू गरिरहनु भएको छ। भोलेनाथलाई तपाईँले जसरी पुकार गर्नुहुन्छ नि समादरणीय श्रद्धालु भक्तजन, भगवान उसै प्रसन्न हुनुहुन्छ। घुस्मेश्वरे स्वरूपै भएर विराजमान भएर बस्नुभयो। शिवजीले पनि ब्राह्मणीलाई तथास्तु भनिदिनुभयो र विष्णुलाई सुदर्शन चक्र प्राप्तिको विषयमा पनि यहाँ कथा श्रवण गराइरहनु भएको छ। कुनै एक समय महाराज राक्षसले दुःख दिन थालेपछि तब देवदेवताहरू विष्णुको शरणमा गए। विष्णु भगवान कैलाशमा जानुभयो। शिव समीप गएर सहस्र नाम स्तोत्रद्वारा भोलेनाथलाई प्रसन्न पार्नको निमित्त लाग्नुभयो। एक कमल चढाएर शिवको पूजा आराधना गर्न लागे। अनि विष्णुले संसारै खोज्नुभयो महाराज यताउति। महाराज शिवलाई लीलाधारी शिवले एउटा कमल लुकाइदिनु भयो। एउटा कमल त भोलेनाथले अर्पित प्राप्त गरिसकेका थिए। यता स्वयं भोले यता विष्णु भगवानले यताउति हेर्नुभयो, कमलको पुष्पलाई कहीँ पनि देख्नु भएन। सम्पूर्ण दैत्यहरूलाई आज विष्णुले महाराज नाश गर्छन् कि भनेको त विष्णु नै आज भ्रमण गर्न लागिरहेका छन्। अब के गर्ने कसो गर्ने? अन्तिम समयमा भोलेनाथ प्रसन्न हुनुभयो। शिव उसै भक्त भावलाई बुझेर विष्णु भगवानलाई बुझेर महाराज अन्तिममा अनन्त अनन्त आशीर्वचन प्रदान गर्दै भोलेनाथले महाराज दैत्यहरूलाई मार्नका निमित्त अन्तिम समयमा त्यो कुनै शिवस्तोत्र नाम थियो महाराज, त्यही स्तुति गर्न लागे भोलेनाथले। सारा देवदेवताहरूलाई रक्षा गर्नका निमित्त विष्णुलाई सुदर्शन चक्र प्राप्तिको निमित्त भनेर यो कथा प्रसङ्ग स्मरण गराउनुभयो। शिव नामस्तोत्रम भन्छ। शिव सहस्र नाम वर्णनको विषयमा यहाँ जानकारी दिलाउन लागिरहनु भएको छ। अब शिव सहस्र नाम स्तोत्र जो व्यक्तिले नित्य पाठ गर्दछ, चिन्तन गर्दछ भने त्यस्ता व्यक्तिहरूले अनन्त अनन्त आशीर्वचन प्राप्त गर्नका निमित्त सक्दछ। बोलो आनन्द कन्द भगवानको। यस प्रकार भगवान भोलेनाथले अनेक प्रकारका स्वरूपहरूमा आज आइरहनु भएको छ। यहाँ शिव सहस्र नाम स्तोत्रको विषयमा पनि यहाँ जानकारी दिलाउनका निमित्त लागिरहनु भएको छ। भन्नुहुन्छ कि शिव सहस्र नाम स्तोत्रको पाठ गर्नाले के के हुन्छ, शिव सहस्र नाम स्तोत्रमा के के लेखिएको छ, यसको विषयमा सारा कथा प्रसङ्ग हामीहरूलाई श्रवण गराइबक्सोस् न भनेर सोधेको खण्डमा यहाँ बताउन लाग्नुभयो। सुतजी भन्नुहुन्छ, श्रुत्वं विष्णुकृतं दिव्या परनाम विभूषिता सहस्रनाम सहस्रोत्रं प्रसन्नो भुन्महेश्वरः। प्रसन्न भोलेनाथलाई प्रसन्न पार्नका निमित्त देवदेवताहरूमाथि परेको धर्म सङ्कटलाई दूर गराउनका निमित्त भगवान स्वयं विष्णु भगवानले भोलेनाथको आराधना गर्नुभयो, ध्यान गर्न लाग्नुभयो। अब ध्यान गर्न पढ्न योग्य के छ त भन्दा शिवलोक प्राप्ति होस् हुनेवाला, दुःख कष्टको निवारण हुनेवाला के छ त त्यस्तो तत्त्व समाधान श्रद्धालु भक्तजन। शृणु देव मयाध्ययं पठनानि च किं प्रभो दुःखानां नाशनार्थाय वदत्वं लोकसंकरः। भगवाने लोक शङ्कर, सबैलाई लोकलाई रक्षा गर्नेवाला यस्ता हुनुहुन्छ भगवान। शौनकादिक ऋषिहरू सुतजी महाराजसँग भन्नुहुन्छ कि हे शौनकादिक ऋषिहरू, जस्तो मैले सुनेको छु म तिमीहरूलाई त्यस्तै सुनाउँछु। शिवोहरू मृदुण्ड रुद्र इत्यादि। भगवान भोलेनाथको यो नाम उसे शिव सहस्र नाम स्तोत्र जो व्यक्तिले पाठ गर्दछ, चिन्तन गर्दछ भने त्यस्ता व्यक्तिहरूले अनन्त अनन्त आशीर्वचन प्राप्त गर्दछन्। एकदेखि लिएर महाराज यहाँसम्म सहस्र नाम अर्थात् 1000 नाम पूर्ण भएको महाराज भगवान विष्णुले स्तुति गरिबक्सिनु भएको भोलेनाथलाई प्रसन्न पार्नको निमित्त यो नामलाई चिन्तन गर्दछ, यो स्तोत्रलाई पाठ गर्दछ भने त्यस्ता व्यक्तिहरूले लीलाधारी शिवजीले जो लीला गर्नुभएको छ त्यो अद्भुत चरित्र छ नै। अनि त्यति मात्र नभएर जुन लीलाको अनुकरण, जुन लीलाको चिन्तन हामीहरू गर्दछौँ, भगवानले अनन्त आशीर्वचन प्रदान गर्नुहुनेछ। बोलो आनन्द कन्द भगवानको। यस प्रकार भगवान भोलेनाथले अनेक प्रकारका लीलाहरू गर्दै गर्दै गइरहनु भएको छ। शिव सहस्र नाम स्तोत्रको फलको विषयमा बताउन लाग्नुभयो। सुत सुत महाभाग ज्ञानवान सुव्रत कथा बताउनुहोस्, कारण शिवजीको चरित्र विस्तारपूर्वकै अझै बताउनुहोस्। तब सुतजी भन्नुहुन्छ कि बडा राम्रो प्रश्न गर्यो। ब्रह्माजीले पनि नारद नाम गरेका ऋषिलाई शिवजीको चरित्रमा ठुला ठुला पाप नाश गर्ने शक्ति हुन्छ भनेर बताउनु भएको थियो। लक्ष्मी सहित विष्णुले शिवजीको पूजा गर्नुभएको पनि छ महाराज। समाधान श्रद्धालु भक्तजन, मनोरथै पूर्णको निमित्त भनेर भए पूर्णको निमित्त लक्ष्मीलाई साथमा लिएर भगवान नारायणले पनि शिवजीको आराधना गरिबक्सिनु भएको छ। उहाँको मनपूर्ण उसै मनोभावना पूर्णको निमित्त ब्रह्मा पनि उहाँकै कृपाले संसारको विधायक हुनुभएको। मेरा अन्य छोराहरू वशिष्ठ आदि सप्तऋषि, पतिव्रता अरुन्धती, उसै अनि लोपा मुद्रा, गौतमी पत्नी अहिल्या, दुर्वासा, विश्वामित्र इत्यादिकै ऋषि मुनि मात्र होइन कि दैत्य, पंक्षी, गन्धर्व, नाग इत्यादि सबैको शिव पूजनबाट उद्धार भएको छ महाराज। अतः सम्पूर्ण राजाहरूको पनि शैव भएका व्यक्तिहरू, शिवको आराधना गर्नेवाला व्यक्तिहरू मुक्तिगति प्राप्त गरेका छन्, पाएका छन्। अब के सोध्ने इच्छा छ त अन्य कथा सुन, सोध। यसै प्रकार शिवको आराधना भनेको सर्वोपरि सर्वश्रेष्ठ।